यो ट्राफिक उसमा मलाई डाक्टर साहबले कस्तो लाग्छ यो कुरा होइन, जस्तै मैले अथवा हामीले देखिरहेको के छ भने सोसियल मिडियाहरूमा देखिरहेको हुन्छौँ अनि हामी आफूले पनि देखाएको छौँ रोडमा जब एक्सिडेन्ट हुन्छ नि त्यो मान्छे इन्जर्ड भएर एकदम अप्ठ्यारो अवस्थामा त्यो रोडमा हुन्छ, कसैले छुँदैन। त्यहाँ के भनिन्छ भने पुलिस आउँछ, पुलिस केस हुन्छ, के हुन्छ। यसमा जीवन पहिलो प्राथमिकता होइन, त्यसको पोलिसी के छ मलाई थाहा छैन। अब रक्साल भाइ यसको अलिकति यसको कानुनी प्रक्रिया केही छ भने थोरै भनिदिनु न यसमा।
अब कानुनी रूपमा हेर्दाखेरि यसको दुईवटा पाटो छ। तपाईँले भनेको एउटा कुरा सही हो होइन, इन्जुरी हुन बित्तिकै जो एभाइलेबल छ उसले रेस्क्यु गर्नुपर्छ भन्ने हो।
हजुर, कम्तीमा त्यो मान्छेको चाहिँ नि लाइफ
त्यो चाहिँ ह्युमेनिटीको हिसाबले चाहिँ त्यो हो होइन। तर कानुनी हिसाबमा चाहिँ पहिला चाहिँ सुरक्षा निकायमा इन्फर्म हुनुपर्छ भन्ने छ कि।
हजुर,
सुरक्षा त्यो जुन साइट अफ सिन छ त्यसलाई चाहिँ पहिला सुरक्षा निकायले चाहिँ त्यसलाई चाहिँ पहिला चाहिँ हेर्नु पर्यो अथवा उसलाई चाहिँ उसले चाहिँ इन्फर्म हुनु पर्यो र उनीहरूले चाहिँ त्यसलाई चाहिँ सुरक्षाकर्मीहरू अथवा हाम्रो खास गरी प्रहरी नै भनौँ अहिले होइन, प्रहरीहरूलाई चाहिँ इन्फर्म गरेर उनीहरूले चाहिँ त्यसको चाहिँ ओनरसिप लिइसकेपछि अनि बल्ल चाहिँ रेस्क्यु गर्ने टिम त्यहाँ जानु भन्छ खास कानुनी हिसाबले चाहिँ। तर प्रिन्सिपली तपाईँले भन्दाखेरि चाहिँ एउटा ह्युमेनिटीको हिसाबले दुर्घटना हुन बित्तिकै त उठाइहाल्नुपर्छ भन्ने चाहिँ हो तर यसमा कहिलेकाहीँ चाहिँ मेडिकल लिगल कुराहरू पनि कतिपय परेको देखाएको छ हामीले होइन।
होइन, हामीलाई लाग्ने त।
प्रहरीलाई इन्फर्म गर्नुभन्दा पहिले सिनमा छिरेर उद्धार गर्न खोज्दाखेरि उनीहरू कानुनी रूपमा लिगली रूपमा चाहिँ उनीहरूलाई नै पछि ब्लेम गरेर प्रब्लम क्रिएट गरेको पनि कतिपय अवस्थाहरू छ। सडक दुर्घटना हुँदाखेरि दुर्घटना भएकोलाई चाहिँ एउटा चाहिँ राम्रो सोचले उसलाई चाहिँ उठाउन गयो, पछि गएर यसैले मलाई चाहिँ दुर्घटना गरायो अथवा यसैले मलाई गर्यो भन्ने खालको ब्लेम गरेको पनि कतिपय कुराहरू छ। तर हाम्रो कानुनी हिसाबले चाहिँ एक कम्तीमा पनि हाम्रो लिगल पार्टनर हो नि त, लिगल पार्टनर यो उसमा चाहिँ डिजास्टरमा काम गर्ने जुन प्रहरी लगायतको सुरक्षाकर्मीहरू छ उनीहरू चाहिँ इन्फर्म चाहिँ हुनुपर्छ एटलिस्ट हामीहरूले टच गर्नुभन्दा पहिला।
त्यो चाहिँ एकदम हो, एकदम भिजिरहने कुरा हो।
र अब आइडियली त उनीहरूकै कमानमा हुनुपर्छ भन्छ रेस्क्यु गर्नुभन्दा पहिला होइन। स्वास्थ्य कर्मीहरू अथवा चाहिँ फर्स्ट एड ट्रिटमेन्ट गर्ने मान्छेहरू गएर त्यहाँ रेस्क्यु सुरु गर्नुभन्दा पहिला चाहिँ त्यो प्रहरीकै नियन्त्रणमा हुनुपर्छ त्यो सिन भन्ने चाहिँ सिस्टम छ होइन। तर चाहिँ एटलिस्ट उनीहरू चाहिँ लिगली चाहिँ रेस्पोन्सिबल चाहिँ हुनुपर्छ।
अब यो उसमा यो जति इम्प्याक्ट क्याजुअलिटीहरूको कुरा आउँदाखेरि कहिलेकाहीँ हुने डिजास्टर अथवा अल अफ सडन हुने कुराहरू त भइ नै हाल्छ। त्योभन्दा बाहेक चाहिँ नेपालको सिनारीमा सायद रोड एक्सिडेन्ट नै हो कि सबैभन्दा बढी क्याजुअलिटी र यो
तर आरटिए नै हो, रोड ट्राफिक एक्सिडेन्ट हो। अहिलेको हकमा चाहिँ सबैभन्दा बढी इन्जुरी गराउने त रोड ट्राफिक एक्सिडेन्ट हो। अब यस्तो अनएक्सपेक्टेड घटनाहरू कहिलेकाहीँ हुने त्यो आफ्नो ठाउँमा छ होइन, भएन।
त्यो त कसैको हातमा
त्यो बाहेकको चाहिँ रोड ट्राफिक एक्सिडेन्ट नै हो अहिलेको सबैभन्दा। त्यसपछि सेकेन्डमा चाहिँ फल इन्जुरी भन्छौँ हामी नेपालमा चाहिँ फल फ्रम ट्री होइन, अनि त्यसपछि फल फ्रम रुफटप होइन, यिनीहरू पनि सेकेन्ड क्याटेगोरीमा आउँछ।
ओके हजुर,
सबैभन्दा बढी चाहिँ रोड ट्राफिक एक्सिडेन्ट नै छ अहिले।